विश्व सूचना प्रविधिको पहुँचमा पुर्याउने मूल नारासहित सुरु भएको 25औं सूचना प्रविधि मेला can infotech राजधानीको भ्रिकुटी मण्डपमा जारी छ। कम्प्युटर एसोसिएसन नेपाल महासंघले आयोजना गरेको मेलामा शुक्रबारसम्म 2 लाखले सहभागिता जनाइसकेका छन्। 25औं संस्करणको मेलामा मुख्य आकर्षणको रूपमा नेपाली विद्यार्थीले उत्पादन गरेका रोबोट ब्याटलका साथै विभिन्न स्वदेशी तथा विदेशी जनशक्तिले तयार पारेका सफ्टवेयरहरू रहेका छन्।
हेर्दाखेरि ल्यापटप, हेर्दाखेरि त्यही मोबाइल, हेर्दाखेरि त्यही एसेसरिजहरू, सेक्युरिटी डिभाइसहरू, तर त्यो सबैको अपग्रेड भर्सनहरू, त्यसको टेक्नोलोजीहरू एडभान्स भएर आएको हुन्छ।
आयोजकले स्वदेशी तथा विदेशी जनशक्तिले तयार पारेको हार्डवेयर, सफ्टवेयर लगायतका नयाँ प्रविधि मेलामा रहेको दावी गरे तापनि अवलोकनकर्ताले भने मेलामा नयाँ कुरा नभएको गुनासो गरेका छन्। मेलामा अघिल्लो वर्षमा भन्दा भिन्न प्रविधि नरहेको उनीहरूको भनाइ छ।
मैले यो प्रत्येक वर्ष यो यस्तो एक्जिबिसनहरूमा यो एक्जिबिसनमा हेर्ने गर्थेँ। यसै पटक अब त्यसै कन्टिन्यू मात्रै हो यो। खासै अब नयाँ चिज त मैले त्यति साह्रो देखिएन।
शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनको क्षेत्रमा प्रयोग भएका नयाँ प्रविधि साथै प्रविधिको माध्यमबाट कामलाई सहज बनाउने उपकरणहरू पनि प्रदर्शनीमा राखिएका छन्। अवलोकनकर्ताका लागि थुप्रै नयाँ कुराहरू मेलामा रहेकाले अवलोकनकर्ताको गुनासो जस्तो अवस्था नभएको आयोजकको दावी छ।
Using technology in our livelihood भनेर, जसमा चाहिँ हामीले चारवटा सेगमेन्टलाई योपालि प्रदर्शनीको रूपमा राखेको छौँ, जसमा चाहिँ एउटा मोडलको रूपमा हामीले सूचना प्रविधिकोलाई कसरी प्रयोग गरेर हाम्रो जीवनस्तर उकास्न सकिन्छ या सहज बनाउन सकिन्छ भन्ने विषयमा राखेको छ।
सुबिसु र इसेवाको प्रायोजनमा आयोजना भएको मेलामा सहभागी मध्येका भाग्यशाली विजेताले इन्डोनेसियाको बाली र थाइल्यान्डको बैंकक घुम्न जाने अवसर पनि प्राप्त गर्नेछन्। मेलामा प्रदर्शन र बिक्री गरी 175 स्टल रहेका छन्। 24 वर्षदेखि आयोजना हुँदै आएको can infotech मेला यस वर्षदेखि सातै प्रदेशमा समेत विस्तार भएको छ।